हेलो अनि नमस्ते, म सीता तामाङ। हजुरहरू देशमा बस्नुभएको विदेशमा बस्नुभएको सबै प्यारो मित्र साथीहरूलाई म सीता तामाङ र सीता तामाङको फ्यामिलीको तर्फबाट मेरो हरियाली गार्डनमा हजुरलाई फेरि पनि धेरै धेरै स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने हामीलाई आशा छ र हामी पनि सन्चै छौँ है साथीहरू। आज चाहिँ म फुलको गार्डन होइन, आज चाहिँ म सब्जीको भ्यू लिएर आएको छु। हजुरहरूलाई मन पर्यो भने प्लिज मलाई लाइक, सेयर र सब्सक्राइब पनि गर्नुहोस् है साथीहरू। हजुरहरू नयाँ नयाँ साथीहरू जोड्नु भएको छ भने पनि मलाई सब्सक्राइब गर्नुहोस् र सेयर पनि गर्नुहोस् है अरू साथीहरूसित। योभन्दा अगाडिको भिडियो मैले टमाटरको बिरुवा र राई सागको बिरुवा मैले हजुरहरूलाई देखाएको थिएँ। कति सार्ने बेला भइसक्यो हेर्नु साथी, हलहली भएर सार्ने बेला भइसक्यो, मैले सारेकै थिइनँ र पनि आज चाहिँ म यो राई सागको र यो टमाटरको हेर्नुहोस् है साथीहरू, कत्रो अग्लो अग्लो भइसकेको छ मैले यो बिरुवा राखेको। यो मेरो बाह्रमासी कागतीमा रहेछ हेर्नुहोस् न, त्यही पनि यो कागती नै पुरिसक्यो मेरो यो टमाटरले गर्दा, सारेकै छुइनँ। सर्छ कि सर्दैन त्यही पनि म ट्राई गर्छु है साथीहरू। यत्रो अग्लो अग्लो छ, सरेन भने पनि ठिकै छ, म अर्को बिरुवा फेरि राख्नेछु। यो चाहिँ धेरै अग्लो भयो। आज चाहिँ म यो राई सागको हेर्नुहोस् न साथीहरू कस्तो राम्रो भएर आइरहेछ, किनभने अहिले चाहिँ यता चाहिँ धेरै पानी परेर, पानी पर्छ रातभरि अनि दिउँसो घाम, दिनभरि घाम लागेर होला सबै बिरुवाहरू मरिरहेछ साथीहरू। त्यही भएर त्यही पनि म ट्राई गर्नेछु है साथीहरू। हेर्नुहोस् है, यो मेरो राई सागको बिरुवा है साथी। मैले अस्ति योभन्दा अगाडिको भिडियो मैले देखाएको थिएँ हजुरहरूलाई, राई साग टमाटरहरू देखाएको थिएँ मैले, अकबरी खुर्सानीहरू सारेर देखाएको थिएँ। हेर्नुहोस् है, यो मेरो यो ग्रो ब्याग हेर्नुहोस् न साथीहरू। मैले अस्ति भरे चाहिँ भिडियो बनाउला भन्दा पनि पानी र घामले गर्दाखेरि मैले बनाएकै थिइनँ। यो चाहिँ मेरो भुइँमै छ है साथीहरू। यहाँ स्ट्यान्ड मगाएको थिएँ, स्ट्यान्ड नआएर यो भुइँमै चाहिँ स्ट्यान्ड आएपछि यसलाई फेरि मिलाएर राख्नेछु। यो चाहिँ तल एकदम पात पतिगर सब्जीको बोक्रा बोक्रीहरू छ है साथीहरू। हजुरहरूले पनि यसो केही सानोतिनो भाँडामा भए पनि, जस्तो अब गमला भयो, गमला छैन यस्तो ग्रो ब्याग पनि मगाएर हजुरहरूले लाउन सक्नुहुन्छ। तल चाहिँ पुरा पात पतिङ्गर हाल्ने, सुकेकोहरू हाल्ने, अनि माथिबाट सब्जीको बोक्राहरू हाल्ने, अनि माथिबाट फेरि माटो हालेर हजुरले सब्जीहरू लाउन सक्नुहुन्छ। सानो सानो गमलाहरू पनि लाउन सक्नुहुन्छ। यो हेर्नुहोस् है साथीहरू, कत्रो कत्रो भइरहेछ नि त मेरो सागको बिरुवा। सर्छ कि सर्दैन हेर्नुहोस् न। अस्ति सार्नु पर्ने थियो, ढिलो भयो नि साथीहरू। यसरी मजाले कतिवटा अँट्छ, धेरै बाक्लो पनि राम्रो हुँदैन, पातलो पातलो रोप्नुपर्छ साथीहरू। मेरो यो ब्यागहरू चाहिँ चिसै छ। अहिले लाउनु हो भने चाहिँ हजुरलाई दसैँमा त्यति धेरै समय त छैन र पनि अलिअलि त हुन्छ है साथीहरू। यसो पनि मैले अगाडिको भिडियो मैले लगाएको थिएँ हेर्नु साथीहरू, त्यो पनि पानीले हुन्छ कि हुँदैन, हुन त भइरहेछ अलिअलि। भयो भने ठिकै छ, भएन पनि ठिकै छ। पातलो पातलो लाउनु चाहिँ साथीहरू, बाक्लो हो भने पछि हौसेर ठुल्ठुलो हुन्छ। अलिक धेर भएछ।
अब यसमा चाहिँ म टमाटर हेर्नुहोस् न साथी, कत्रो अग्लो अग्लो भएछ, सर्छ कि सर्दैन त्यही पनि म ट्राई गर्नेछु सार्नको लागि। लोटेको साग पनि हौसिएर छैन कि। आज चाहिँ म यति मात्रै सारेर देखाउँछु। बिरुवा लगाइसकेपछि पानी हाल्नुपर्छ, तर मेरो सबै चिसै भएको हुनाले मैले चाहिँ पानी हालेको छुइनँ साथीहरू। अब यति रोपेपछि हामीले 15 दिन हप्ता दिन भएपछि हामीले लिक्विड मल पनि हाल्नुपर्छ। लिक्विड मल हालेपछि मजाले हौसिएर सप्रिने छ साथीहरू। त्यही भएर हजुरले 15 दिनपछि लिक्विड मल हाल्न सक्नुहुन्छ। लिक्विड मल जे हाल्दा पनि हुन्छ, बर्मी कम्पोस्टको लिक्विड मल भयो या हामीले आलुको बोक्राहरूको लिक्विड भयो, जेको भए पनि, पिनाको लिक्विड भए पनि, जेको भए पनि, हामीले गोबर खादको लिक्विड भए पनि, जे भए पनि हामीले 15-15 दिनमा हामीले यो हाल्नुपर्छ। त्यही हालेपछि हामीले अहिले मल नहाल्नुहोस् साथीहरू, पछि चाहिँ यो लिक्विड मल चाहिँ हाल्न सक्नुहुन्छ हजुरहरूले। हजुरहरू चाहिँ आज मेरो गार्डनको भ्यू हेर्नुहोस्। यो यता मेरो बी फलिरहेछ साथीहरू, हेर्नुहोस् न मजाले गमलामा पनि बी फलेछ। हजुरले पनि गमलामा लाउन सक्नुहुन्छ। हजुरले खुर्सानीहरू फलिरहेछ। अनि यता मेरो यो फर्सीको मुन्टाहरू हामीले 3 छाक भए खाएको मुन्टाहरू फेरि एक छाक भइसक्छ साथीहरू। हजुरले अहिले फर्सीहरू अहिले चाहिँ एकदमै सिजन आएको छ साथीहरू सब्जीको। हजुरहरूले अहिले सिजनमा रायोको सागहरूको बिउहरू राख्न सक्नुहुन्छ, भएन भने छर छिमेकीकोबाट भए पनि हजुरले सानो सानो कन्टेनरमा पनि हजुरहरूले सानो सानो गमलामा भए पनि हजुरहरूले रायोको सागहरू लाउन सक्नुहुन्छ। अनि मुलाहरू लाउन सक्नुहुन्छ। हजुरलाई आफ्नो मन परेको सब्जीहरू काउली, बडकाउली, बन्दाकोपी जे पनि लाउन सक्नुहुन्छ। हजुरहरूलाई यो भिडियो मनपर्छ भने साथीहरूसँग पनि सेयर गर्न सक्नुहुन्छ र नयाँ नयाँ साथी हुनुहुन्छ भने साथीहरू मलाई लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सिनु। छेउमा भएको घन्टी पनि हजुरहरूले बजाउन नबिर्सिनुहोस् है साथीहरू। फेरि फेरि म यस्तै पनि भिडियो फेरि म हजुरहरूलाई सानो सानो गार्डनमा हुने गरी तरिकाले पनि म भिडियोहरू लिएर आउनेछु। यो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नुहोस् साथीहरू। नमस्ते, बाई।